तपाईँहरूमध्ये जो कोही पनि अमेरिकामा बिजनेस गर्नुहुन्छ अथवा तपाईँले चिनेको साथी भाइ कोही पनि बिजनेस गर्नुहुन्छ भने चाहिँ प्लिज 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 यो भिडियो उहाँहरूसँग पुर्याइदिनु होला। धेरैजनालाई थाहा हुनसक्छ, धेरैजनालाई थाहा नहुन पनि सक्छ र यदि थाहा नभएको अवस्थामा चाहिँ दिनको डलरसम्म जरिवाना तिर्नुपर्ने अवस्था आउन सक्छ, त्यो पनि निकै नै छिट्टै। त्यही भएर पनि यो भिडियो चाहिँ सक्दो इन्फर्मेसनका लागि पनि पुर्याइदिनुहोस् न है।
अमेरिकाबाट नेपाल पैसा पठाउन छिटो, छरितो र विश्वासिलो ट्याप ट्याप सेन्ड आजै डाउनलोड गर्नुहोस् र हाम्रो प्रमो कोड SDP प्रयोग गर्नुहोस्। तपाईँले पाउनुहुनेछ $20 बोनस।
बेनिफिसियल ओनरसिपको फाइलिङ डेडलाइन रहेको थियो जनवरी 1 तारिक र एउटा केस पर्यो टेक्ससमा र त्यो केसमाथि सुनवाई गर्दाखेरि अदालतले अहिले तत्कालको लागि त्यो नगर्नु भनेर सुनाएको थियो। तर फेडरल कोर्टमा भएको अर्को सुनवाईमा डिसेम्बर 23 तारिकको दिनमा एउटा डिसिजन आएको छ र त्यो डिसिजनले फेरि जुन यो टेक्ससको कोर्टले आदेश जारी गरेको थियो त्यसलाई खारेज गरेको।
यो अमेरिकाभरि नै लागु हुन्छ। यसमा चाहिँ कुनै पनि कम्पनीहरूको चाहिँ ओनरहरूको इन्फर्मेसन, उनीहरूको पर्सनल इन्फर्मेसन र कम्पनीको EIN, नाम, एड्रेस अनि ओनरहरूको चाहिँ नाम, date of birth, address including driving license.
A okay, यदि त्यो इन्फर्मेसन नराखेको खण्डमा चाहिँ दिनको $500सम्म जरिवानाको व्यवस्था थियो है?
500 प्लस त्यसको चाहिँ इन्फ्लेसन रेट गर्दा त अहिले 529 something per day charge गरेको थियो। अप टु 10,000सम्म र जेलको पनि व्यवस्था भनेर भनेको छ।
ए हजुर। अब यो इयरको एन्डमा पनि हामी लगभग आइसक्यौँ डिसेम्बरमा, अब नयाँ वर्ष सुरु हुँदैछ। अब यो वर्षको अब ट्याक्स फाइलिङको लागि कतिको तयारी भइरहेछ तपाईँ?
ट्याक्स फाइलिङको प्रेप हामी तयारी गर्दैछौँ। म अब प्रायः ट्याक्स प्रिपेयरहरू सबैले गरिरहनु भएको होला। अब आफ्नो सिस्टम तयारी गर्ने, आफ्नो डकुमेन्टेसनहरू तयारी गर्ने, फाइल फोल्डर यिनीहरू चाहिँ आफ्नो तयारी अवस्थामा छ। अहिलेको न्यू लहरू चाहिँ क्लाइन्टहरूलाई चाहिँ कतिसम्म चाहिँ बेनिफिट पाउन सक्नुहुन्छ, त्यस्ता कुराहरूलाई चाहिँ अप टु डेट बनाएर चाहिँ हामी बसिरहेछौँ। अब आइआरएसले चाहिँ जनवरीमा ग्रिन सिग्नल दिएपछि भटाभट फाइलिङ सुरु हुन्छ।
पहिलाभन्दा केही मेजर चेन्जेसहरू केही छ?
त्यही इन्फ्लेसन रेटहरू अलिकति चेन्ज भएको हुनाले स्ट्यान्डर्ड डिडक्सनहरू अनि आइआरएमा राख्ने पैसाहरू अनि HSA HRAमा चाहिँ हेल्थ सेभिङ एकाउन्टमा राख्ने पैसाहरू अलिकति चेन्ज भएको छ। अरू मेजोरिटी त हुनै हो नि त। अब बेसिकली त्यस्तो खासै ड्रास्टिकल्ली चेन्ज भएको छैन।
ओके, तपाईँ अस्टिनमा तपाईँको अफिस छ, तपाईँसँग पर्सनली अप्रोच गर्न चाहने बिजनेससँग सम्बन्धित एकाउन्टिङ ट्याक्ससँग रिलेटेड कुनै पनि क्वेरीहरूको लागि अथवा सेवा लिन चाहनेहरूले कसरी सम्पर्क गर्न सक्नुहुन्छ तपाईँलाई?
मसँग सम्पर्क गर्न सक्ने चाहिँ तिनवटा आधारहरू छन्। एउटा फोन नम्बर, डाइरेक्टली मेरो अफिसको नम्बरमा फोन गरे भयो, जुन चाहिँ 512-608-1160 छ। सेकेन्ड भनेको चाहिँ इमेल एड्रेस भयो, admin@ctaxllc.comमा पनि पाइयो। र अर्को इन पर्सन भिजिट गरे पनि हुन्छ, जहाँ चाहिँ मेरो अफिसको एड्रेस रहेको छ 1000 Gattis School Road, Suite 710, Round Rock, Texas 78664.
Okay, thank you so much, तपाईँको यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
यो चाहिँ पहिलाको चाहिँ जनवरी 1को डेडलाइन रहेको थियो, अब चाहिँ 13 दिनको डेडलाइन एक्सटेन्सन गरिएको छ, किनभने यो बिचमा कोर्टको कारणले गर्दाखेरि अलिकति कन्फ्युजन भएको हुनसक्छ, कतिले फिलअप नगरेको पनि हुन सक्छन्। त्यो भएको कारणले गर्दा जनवरी 13 तारिकसम्मको डेडलाइन राखिएको छ। यदि तपाईँ बिजनेस ओनर हुनुहुन्छ भने तपाईँले यो फाइल गर्नको लागि चाहिँ फिनसेनमा गएर FINCENको वेबसाइटमा गएर त्यहाँबाट बेनिफिसियल ओनरसिपको फर्म आफै पनि फिल गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै पनि कन्फ्युजन छ भने तपाईँको आफ्नो एकाउन्टिङ हेर्ने सिपिएहरू हुनुहुन्छ होला अथवा फाइनेन्सियल एक्सपर्टहरू हुनुहुन्छ होला, उहाँहरूसँग सम्पर्क गर्नुहोस्। तर प्लिज don't miss out.